ल है।
जिन्दगीमा फर्स्ट टाइम खोटाङ हो कि खोटाङ आइयो, साह्रै दुःख पाइयो।
खोटाङ अलेसी,
निक्लिन्छ, निक्लिन्छ, निक्लिन्छ।
खोटाङ अलेसी। दिक्तेल मुइपा रसुवा हुँदै गाईघाट। ल हामी चाहिँ ठेल्नमा एकदम एक्सपर्ट हो क्या।
देखिहाल्नु भयो हालत, यहाँको हालत यस्तो। गाडी यो पनि त्यही पनि हाइवे रे यो बाटो,
मेरो खुट्टा त भरे धुलोले त फुटेर त के
अगाडिबाट किन क्वालिटी राम्रो आउँदैन कि।
हाइवे रे यो बाटोको हालत हेर्नुहोस् त।
जब चोइत लाग्यो अनि काम सुरु गर्छ, पैसा लाग्यो त बाढी आइहाल्छ।
अनि पुल बगाइहाल्छ है,
अनिखेरि इन्सुरेन्स भनौँ, पैसा पाएको पाइ।
पैसा पायो जतिखेर नि मालामाल ठेकदार त होइन।
यो हाम्रो देशै त्यस्तो हो नि त।
त्यही
पैसा छ चट, पैसा छ चट।
फेरि ग्याच ग्याच पछाडि आउनु पर्दैन, ठेलिरहेको छु।
यहाँ राख्नु पर्दैन, त्यस्तै गाडिएर हुन्छ।
ग्याच ग्याच गर्नु। ल ल ल ल ल।
यता काट्नु है, अब यता काट्नु।
यता उसमा छ, त्यो साह्रो छ, त्यो
यता काट्नु त साह्रो अलिअलि जानु न, यहाँसम्म जानु होइन, यहाँबाट सट्टै यता काट्नु अनि फेरि उता काट्नु हो, अल्टो पल्टो हुँदैन।
ल ड्राइभर
ढुङ्गा छैन क्या, ढुङ्गा छैन।
ढुङ्गा चाहिँ छैन।
पछाडि आउनु। ल
पहिला पछाडि सार्नु न, पछाडि ट्याक गर्नु त अलिकति।
ल नाम लिने बित्तिकै चढ्यो चढ्यो। अब यो बाटो आएको भने
गाडी ठेल्दा ठेल्दा हैरान प्रभु, हालत यस्तो छ, के गरी गयौँ होला र हामी। अहिले फर्किँदाखेरि यो हालत। जुत्ता कुन कलरको हो भन्ने कुरा यहाँ थाहा छैन। जिन्दगीमा फर्स्ट टाइम खोटाङ हो कि खोटाङ आइयो, साह्रै दुःख पाइयो। ल
यो खोटाङ भन्ने ठाउँ चाहिँ प्लेनमै मात्रै आउँदा ठिक हुने रहेछ।
के गर्नु, हामीसँग
के हो प्लेन भनेको?
प्लेन भनेको माथि आकाशमा कुद्छ नि, आकाशमा कुद्ने चिज क्या।
प्लेन छैन, हामीसँग प्लेन भएको भए त हुन्थ्यो नि।
हामी त यी लुगा माथि साह्रो पुरै फैने यो माटो।
माटो यस्तो छ खोटाङको बाटो है गाइज, यो हेर्नुहोस् त कस्तो छ। यस्तो बाटोमा सानो गाडी लिएर आउनु चाहिँ हाम्रो पनि मूर्खता हो है, होइन त?
हामीलाई थाहा थिएन नि त।
नबुझिकन आइयो। तपाईँहरू चाहिँ कहाँ हिँड्नु भयो? ए बजार हिँड्नु भयो हो? ए कति घन्टामा पुग्नुहुन्छ त माथि? ए
पछाडि
छेर्नु न लु।
छोडै, छोडो छोडो।
ए हाम्रो बस हेर्दा निक्लिन गाह्रो पर्छ।
कहाँबाट आएको थियो?
हामी दिक्तेलबाट आएको।
तलदेखि थिचेर आउनु पर्थ्यो तपाईँ।
ल
स्टार्ट बन्द भयो के काका?
ल
ल ल ल अगाडि जानु।
ल। ओइ खोटाङ हलेसी,
निक्लिन्छ निक्लिन्छ निक्लिन्छ।
खोटाङ हलेसी, ओइ खोटाङ हलेसी। ल सर, ओइ लानु लानु। ए
यो त लामै पो रहेछ यो बाटो।
ल
उता काट्नु है।
ल ल, ए
तिनीहरू साइड लाउनु, साइड लाउनु।
ल ल,
मैले नछोएर हो क्या।
ओ भिडियो। दिक्तेल बुइपा रसुवा हुँदै गाईघाट। हजुर,
यस्तो ठाउँमा यस्तो सानो गाडी कसरी आयो होला त?
हामी यता खोटाङ छु यार।
अब हामी आफै कल्पना पनि गर्न सकिरहेको छैन यतिखेर।
ल म आउँछु भने अब ल नि।
गाडीको हालत यस्तो भयो, यसरी फुट्या छ गाडी ढुङ्गाले लागेर।
हस् हस् हस्,
गाइस एकदम हुन त हामीले नै गाह्रो यो उ गरेको हो,
साह्रै गाह्रो भयो।
हामीले नै निम्त्याएको हो यो।
निम्ताको गाह्रो हो यो। आउँदैन आउने ठाउँमा ल्याएर धन्न अब हेरौँ। त्यस्तै अब माथि दुई चार ठाउँ छन्, अब खस्छ के भन्ने ठुलो चाहिँ हामीलाई उ लागेको थियो, तनाव लागेको थियो। धेरै खराब थियो है यता चाहिँ, यता छैन होला, एक दुई ठाउँमा होला। अब
यहाँ हो
अब त खासै नहोला।
बसलाई त गाह्रो हुन्छ भन्थ्यो त्यसले।
अलि मासतिर एक ठाउँ,
अँ
अलि मासतिर एक ठाउँ हो।
कसरी कस्तो भयो यता कि उता?
हामी चाहिँ खेल्नलाई एकदम खप्पिस छौँ। ल है सर, बल गरौँ एकचोटि।
म पनि ठेल्छु
ल पर्दैन,
के भयो?
अलिकति भने बल पाउँछु नि त।
ल ल छोड, ए छोड, ल फेरि बल गरौँ। ल ल फेरि एकचोटि। ल हामी चाहिँ खेल्नमा एकदम एक्सपर्ट हो क्या।
गाडी निस्केन
निस्केन नि भाइ,
होइन यो बालुवाले गरेर के
बालुवा अनि यस्तोमा त निस्केन नि, मासतिर कसरी निकाल्नुहुन्छ फेरि?
माथितिर त एक दुई ठाउँमा त्यस्तो छ होइन,
मासतिर दुई तिन ठाउँ मात्रै छ। अस्ति यतैबाट आएको हामी।
ए
यही बाटो आएको आउन त अहिले उकालो भएर चाहिँ
के सही गर्नुपर्छ?
पर्दैन,
अहिले पर्दैन नि,
अनि
ठिकै छ अहिलेलाई हामी ठेल्छौँ, तपाईँ जानुहोस्।
खेल्दै ल सर, 1 2 3
यति भन्छ रोकेर धन्यवाद।
दाल भात फ्री।
गो। ओइ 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 ओइ
गाडी ठेल्दा देखिहाल्नु भयो हालत, यहाँको हालत यस्तो गाडी। यो पनि त्यही पनि हाइवे रे यो बाटो,
मेरो खुट्टा त भरे धुलोले त फुटेर त के
अगाडिबाट खिच नि, क्वालिटी राम्रो आउँदैन कि।
हाइवे रे यो बाटोको हालत हेर्नुहोस् त, हेर्नुहोस् त। 2.5 घन्टा हिँडेर त्यो सानो नानी 2.5 घन्टाको बाटो, यहाँदेखि 2.5 घन्टा भनेपछि त तपाईँहरू त अझ तलदेखि आउनुभयो नि। कहाँदेखि ल्याउनु भयो दाइ? किनेर ल्याउनु भयो हो? ए पाल्नलाई खसी भनेपछि त काट्नलाई नै होला पक्कै पनि होइन?
काट्नलाई भनौँ। हजुर हजुर।
ब्याग आउनु, ब्याग आउनु, ब्याग अलिकति।
ल
चक्का सिधा पार्नु न, पहिला बङ्गाउनु यताउता हुन्छ अनि।
ल ल ओ ल ल
ढुङ्गा हालौँ, ढुङ्गा
ल ल ल सर 1 2 3 पछाडि आउनु त अलिकति। हजुर
झरिसक्यो, पछाडि आउनु न अब।
पछाडि आउनुपर्छ, छोड्नु छोड्नु पछाडि अझै। ल ल ल
उता काट्नु न, चक्का अलिकति सिधा बनाउनु न, चक्का अलिकति सिधा बनाउनु न, अलिकति अझै अलिकति।
ल
अँ ल
ल ए ल बल गरौँ सोल्टी। ल है ल ल ल
चक्काकै यस्तो भइसक्यो नि, पुरै बोक्रै उक्किसक्यो,
गाडी फसेर यस्तो छ है हालत यहाँ।
चक्काकै बोक्रै उक्किसक्यो कि सर।
तलकोले
अन्त
अब त यहाँसम्म हो, यहाँबाट त भत्तै जान्छ।
अनि यो बाटोलाई हाइवे चाहिँ कसले भन्छ हौ?
टायरै उक्किसक्यो यार,
बोक्रा उकेछ जम्मै।
म जीवनमा यस्तो बाटो चाहिँ आइन्न यार।
टायरको यसरी उकिरहेको छ।
पवन त्यहाँ माथि पवन
पछाडि पो हेर्छ यिनीहरू त मान्छे त। त्यहाँ माटो निकालिरहेको थिएँ झन्डै मेरो हात। ल यही बाटो छ, यो त नकाट्नु उतापट्टि सिधै। आऊ है पिङ्की। ल ल जय हनुमान, जय हनुमान की जय सर सीधा। जय हनुमान, हनुमान।
तनाव हुन्छ यार।
पछाडि त लानु मिल्दैन अब त।
सेलाएपछि भए पनि
बल्ल बल्ल यहाँ बरु रेस्ट गरौँ 10-15 मिनट।
पछाडि नजानुहोस्, जान्नु भएको छ। यता यतै हाँक्नुहोस् न, यहीँ अलिकति
यहाँ अलिकति
कहाँबाट आउनु भएको?
हामी रसुवा।
रसुवाबाट आएको यो उकालो पत्याएको थिएन हिजो होइन भन्दाखेरि।
मैले यही भने हामीले सुरुमा भिडियो खिचेको यहाँनिर नै भनेको
मैले त्यो पनि भनेको, अनि त्यो तलको चाहिँ भने मैले बेसकोमा गाह्रो
गिटी लाउनुहोस् न यहाँ।
भन्छ तिमीलाई। तिमीले त तल मटको भन्ने दुईवटा मटको, यो चाहिँ हामीले फर्स्टमा खिचेको।
होइन, मैले 3-4वटा छ भनेको थिएँ।
तिमीलाई भयो हजुर टेर,
तपाईँलाई यो चाहिँ गाह्रो लाग्दैन होला जस्तो लाग्यो, तर 3-4वटा चाहिँ
यही चाहिँ गाह्रो थियो क्या, त्यहाँ हेर्दै गाह्रो
यो चाहिँ मेन गाह्रो चाहिँ यही थियो कि।
यो झन् बस कुदेर झन् माटो सबै उड्यो कि।
थियो।
झिक्नु भयो
उहाँहरूले गाडी ठेलिदिनु भएको है अहिले। त्यो झोलामा के बोकेको छ?
यो केही पनि छैन।
हो, स्कुल चाहिँ कहाँ हो नि? यता माथि हो।
मेरो त काठमाडौँ।
अँ, काठमाडौँ हो। अनि यहाँ किन आएको त अहिले?
लकडाउनले।
लकडाउनले यतै, लकडाउन पछाडि यतै हो? ए, कहिले जाने त नि काठमाडौँ?
खै वैशाखमा जान्छु कि।
अनलाइन क्लास भएको छैन तिम्रो?
हाम्रो काठमाडौँमा चाहिँ भइरहेछ।
अँ, अनि यहाँ त तिमीले कसरी पढिरहेछौ त?
म यहाँ पढेकै छैन।
हो, यहाँ त नेटै छैन होला होइन? ए, कति क्लासमा पढ्छौ नि?
म यसपालि थ्रीमा।
यसपालि थ्रीमा जाने हो? ए, साप्सोको पुल अरे बुवा, साप्सोको पुलमा चाहिँ के भएको नि?
हजुर हजुर, नबनाएर नि ठेकदारलाई के भयो, अलिक खालि इन्सुरेन्स पाउँदो रहेछ, बिगार त बाढीले लाँदाखेरि हेर्नु, जब चैत लाग्यो अनि काम सुरु गर्छ, पैसा लाग्यो त बाढी आइहाल्छ।
अँ, अनि पुल बगाइहाल्छ है,
अनिखेरि इन्सुरेन्स भनौँ, पैसा पाएको पाइ।
पैसा पायो। जतिखेर नि मालामाल ठेकदार त होइन।
यो हाम्रो देशै त्यस्तो हो नि त।
त्यही त
अलिकति खाना सबै काम सिद्धियो भने त कहाँबाट बजेट छुट्याएर खानु, फेरि खाने बेला त गर्नु पऱ्यो नि।
हो नि, पर पर
भनिकन लाज पनि हुँदो रहेछ फेरि, हामीलाई त फेरि धेरै सरम हुन्छ, के भएको यो?
ती खाने मान्छेलाई कहाँ लाज हुन्छ त नि बुवा?
होइन, ठुला बडालाई चाहिँ लाज नहुने, जस्तै देशका प्रधानमन्त्री भए, अब मन्त्रीमा सभासदहरू, यिनीहरूलाई चाहिँ लाज हुँदो रहेछ हेर्नु, हामीलाई चाहिँ हुँदो रहेछ।
अँ, माइन्ड त्यही त, हामीलाई लाज भएर के गर्नु अब।
अब ढोका उडिन्छ।
फेरि त्यस्तै हुन्छ फेरि। अझै
दाइ दाइ उत्रिनु पर्यो।
हजुर उत्रिनु पऱ्यो। ए ल हस्। ओइ केटाकेटीहरू कहाँ हिँडेको? कस्तो छ?
यस्तो
यताको चाहिँ अलिअलि उ भएछ, ओके छ। हामी चाहिँ
कन्टेन्ट पनि हान्न पाइएन।
म त ल यताको चाहिँ टायर खस्रो खस्रो उक्किन्छ।
जाने कि के गर्नु?
पैसा चाहिँ च्याट, पैसा चाहिँ च्याट।
कस्तो बनाइरहेछ।
यो त अब कल्पना नगरौँ न भाइ,
रोक्नु न त एकछिन। उता चक्का मुनिको खिच्नु नि, माथिको जस्तो। उडेको खिच्नु अरे। ए अस्ति त पिचमा पो खिचेको नि।
यहाँ रहेछ बरु।
ऊ त पुतलीहरू नपर्दैछ दाइ। यो तपाईँको बाइक होइन? छोडिरहेको छ नि।
यो चाहिँ पानी पिउने धारा, धारा यहाँ चाहिँ बन्द गर्ने सिस्टम पनि रहेनछ। सायद पानीको मुहान नजिकै भएर होला। काठमाडौँमा भएको भए चाहिँ यो पानीको धेरै महत्त्व हुन्थ्यो। यहाँ चाहिँ यस्तो छ धाराको हालत। किन लुक्नु भयो तपाईँ?
ड्राइभर हरायो भने।
ड्राइभर बेगरको गाडी गुडिरहेको रहेछ नि त यहाँ त।
के गर्दो रहेछन् भनेर ड्राइभर छैन त।
प्र्याङ्क गर्नुभयो होइन?
मान्छे भए पर्थ्यो
बाख्रा नदिन भन्नुभयो।
कसरी ए जाम त ट्याङ्की त अब सरहरू जानु भएन, हामी मात्रै गएर आऊँ भने भए चाहिँ।
गाडीको बाटो यस्तो छ, गाडी ठेल्दा ठेल्दा हैरान भइसक्यो, हैरान थकान लागिसक्यो, भोक पनि लागिसक्यो। अहिलेसम्म खाजा पनि खाएको छैन।
11 बज्यो, 10:45 भयो, त्यही पनि अहिलेसम्म खाजा खाने ठाउँमा नि पुगेको छैन। हिँडाइ जारी छ, यसरी हिँड्नु परिरहेछ। गाडी चल्ने बाटोमा पनि गाह्रो छ। खोटाङमा एउटै मात्रै पिच रहेछ, त्यो पनि दिक्तेल जाने मात्रै। भित्री भागहरूमा सबै यस्तै अफ रोड मात्रै रहेछ खोटाङभरि नै। भने खोटाङमा यति धेरै विकसित जो तीन तीनवटा त एयरपोर्ट मात्रै छ खोटाङमा भने रोडको हालत चाहिँ यस्तो छ। सर्वसाधारणलाई चाहिँ एकदमै गाह्रो। हस्पिटल पनि धेरै टाढा, हस्पिटल लानु पर्यो भने गाईघाट नै अथवा विराटनगर नै लानुपर्ने अवस्था रहेछ यहाँको। एकदम दुर्गम, एकदमै दुर्गम ठाउँ रहेछ। मोबाइलको नेटवर्क पनि नआउने। हाम्रो त 4 दिन भइसक्यो, अहिलेसम्म नेटवर्क कनेक्ट भएको छैन मोबाइलमा। सो यसरी बाटै बाटो हिँडेर हलेसीसम्म अब यस्तै होला सायद। खोटाङ जाने बाटो यहाँ माउरेबाट छुट्टिने रहेछ, यो चाहिँ माउरे। हामी अहिले खोटाङबाट आइरहेको, खोटाङ रसुवाघाटबाट आइरहेको हामी। यो बाटो एकदमै अफरोड छ, गाडी सानो गाडीलाई एकदमै गाह्रो हुन्छ यो बाटो जानलाई, एकदम गाह्रो छ भने। अर्को छ यतातिर यो चाहिँ दिक्तेल जाने बाटो, यो दिक्तेल जाने बाटो, यो चाहिँ पिच छ, दिक्तेलसम्म नै पिच छ अरे यो बाटो, दिक्तेलसम्म जाने बाटो। हामी चाहिँ यहाँबाट हलेसीबाट आएर माथि यो माउरे भन्ने ठाउँमा चाहिँ दुईवटा बाटोहरू छ। एउटा बाटो दिक्तेलतिर जाने, सदरमुकाम दिक्तेलतिर जाने बाटो हो भने अर्को चाहिँ खोटाङ जाने बाटो छ। दर्शकवृन्द, एकदमै गाह्रो छ यो बाटोमा ड्राइभ गर्नलाई चाहिँ, ड्राइभिङ गर्नलाई नि गाह्रो छ, हरेक चिजको लागि गाह्रो नै छ यो बाटोमा त। किनभने अब हाम्रो त गाडीको पनि बिजोग भएर ठेल्दा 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 हैरान पनि भयौँ हामी सबैजना, र पनि यहाँसम्म आइपुग्यौँ। तपाईँहरू पनि यदि भिजिटको लागि आउनुभयो भने यताको बाटोभन्दा खोटाङ नै आउनुहुन्छ भने चाहिँ उता गाईघाट उदयपुर हुँदै आयो भने चाहिँ राम्रो रहेछ बाटो। त्यहाँनिर बेली ब्रिज पनि लाग्दै थियो, तर बेली ब्रिज लागिसकेको भए हामी पनि उता गाईघाट हुँदै नै काठमाडौँ निस्किने प्लान गरेको थियो। तर बेली ब्रिज लाग्न चाहिँ अझै 5-7 दिन टाइम लाग्छ अरे, त्यही भएर फेरि हामी यही बाटो फर्क्यौँ। त्यो बाटो फर्केर फेरि हलेसीसम्म आउनलाई चाहिँ राम्रै छ यहाँको बाटो। खोटाङ हलेसीसम्म आउन चाहिँ, हलेसीदेखि माथि आइसके पछाडि चाहिँ यो जब यो माउरे भन्ने ठाउँमा पुगेपछि चाहिँ अफरोड छ, अफरोड नै अफरोड। हामी खोटाङसम्म नै अफरोड नै छ, कुनै पनि पिच छैन यता, एकदम गाह्रो छ गाडीलाई। हाम्रो गाडी आइराखेको छ यतिखेर। Let's see.
यो दुधकोसी आउने के भन्ने त, पर औँला ठडाउँदैछ अर्कोले, किन हो? ओ कस्तो खतरा यार।
यो चाहिँ घुर्मी बजार, यहाँबाट चाहिँ काठमाडौँ गाईघाट विराटनगरतिर जाने अनि यता ओखलढुङ्गा खोटाङ जाने बाटो रहेको छ। घुर्मी बजार यो, यहाँनिर काउन्टर पनि छ। काठमाडौँ, सोलु, विराटनगर, धरान, काकाभित्र जाने बसको सुमोको टिकट चाहिँ यहाँ पाउँदो रहेछ।
सल्लेर गर्ने हो त यता यता
अनि यहाँ रहेछ घुर्मी। हेर्दा सानो भए पनि रमाइलो चिटिक्क परेको बजार छ यो। कपडा दोकानहरूदेखि लिएर होटेल, रेस्टुरेन्ट, लज, अनि त्यस पछाडि भाँडा पसल पनि देख्न सक्छौँ हामी। यता चाहिँ पुरै परसम्म कपडाको दोकान छ, परसम्म। यता फलफुल दोकान रहेको छ। अनि यहाँ विभिन्न किसिमका भाँडाहरू विभिन्न साइजमा भाँडा पसल, रक्सी पार्ने भाँडो पनि पाइँदो रहेछ यहाँनिर। यो सानो बाटाको 2950 पर्ने रहेछ घुर्मी बजारमा है। यो चाहिँ
त्यो ओह्रालो पनि झरे जस्तो लाग्छ।
चिटिक्क चिटिक्क परेको कटेजहरू देख्न सक्छौँ बाटोमा। भोटे कुकुर पनि रहेछ त, त्यो ठुलो भोटे कुकुर। यहाँनिर बर पिपल दुइटै रहेछ यो चौतारीमा। अनि प्रहरी पोस्ट पनि रहेछ, अस्थायी ट्राफिक प्रहरी पोस्ट पनि देख्न सक्छौँ यो बर पिपलको चौतारा मुनि।
पेट पुग्छ भन्छ
उदयपुर रहेछ यहाँ चाहिँ होइन, घुर्मी उदयपुर भनेपछि
कटारी। लोकेसन देखाउँ, गाडी आयो छिटो
यहाँबाट यहाँ मेन चोकबाट कहाँ कहाँ जाने भनेर यहाँनिर पनि राखिएको छ। कटारी जाने अनि काठमाडौँ अनि सोलु, ओखलढुङ्गा, हलेसिया। सो हामी चाहिँ काठमाडौँतिर लाग्दैछौँ यतिखेर। Let's go, let's see then. यही ओह्रालो त हो नि होइन अस्तिको? यो ओह्रालोमा नतानेको त हो नि अस्ति।